मेरो टुरिस्ट ऊ माथि रहेछ।
अनि हाम्रो पार्किङको क्याम्पै हो नि यो चाहिँ।
जाम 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 कहिले हटिन्छ। Hello everyone, welcome back to my video. Good morning सबैजनालाई, स्वागत छ मेरो भिडियोमा। आजको ब्लग चाहिँ आज बिहान नै स्टार्ट हुँदैछ। आज चाहिँ कति बजी भने चाहिँ आज चाहिँ अलिक छिटो निस्केको, 3:47। आज चाहिँ मैले 4 बजी टाइम दिएको थिएँ, म 4 बजी पुग्नुपर्छ त्यहाँ, किनभने अस्ति पनि मैले ढिलो टाइम दिँदा म ढिलो उठिपठाएको गएको। आज चाहिँ अलिक छिटै उठ्यो। आज त अलिक सनराइज हुने चान्सेस छ जस्तो लाग्दैछ है, किनभने आज वेदर क्लियरै निस्किदिउँ। आज चाहिँ अलिक छिटै छु। अब बिहानको नजारा हेर्नुहोस्, बिहान बिहानको। त्यो चाहिँ म गेस्ट ए अस्ति चाहिँ गेस्टलाई ल्याउनु जाँदा जाँदा उज्यालो भएको नि त। मैले 4:30को टाइम दिएको थिएँ, कति दिन भएको थियो नि त सनराइज नभएको, म नउठेको। अन्त 4:45मा दिएको छ, मैले त्यो सनराइज टाइम पनि हेरिनँ हो। चाहिँ अब पुग्नु आँटेँ, बल्ल बजार आइपुग्यो हो। यहाँ चाहिँ गाडीको बिहान जस्तो लाइन हुन्छ यहाँ। यो चाहिँ गान्धी रोड तपाईँको सुनसान। रङ साइड पाउँदैन दाजु ल। सुमित स्विट्स यही हो। आइपुग्यो, ट्राफिक भयो फेरि यहाँ हो। सनराइज पनि भएर फर्किँदैछ। म चाहिँ यहाँ जामको जाममा अड्क्यो। चिया खानु जाउँ भन्थ्यो पनि पाएन। मेरो युपीबाट रहेछ, अलिक बुढो बुढोहरू रहेछ होइन, बुढाबुढीहरू रहेछ। हिँड्नु सक्दैन भन्दै थियो अघि नै बिचरा, तर अब यो जाम भएर चाहिँ होइन, के गर्नु अप्सन छैन। र अलिकति हिँड्नु त 5, यहाँबाट बेसी टाढो पर्दैन, 5 मिनट पनि पर्दैन। अब अलिक बाटो खाली भएर चाहिँ माथि जान्छ, 5 मिनट पनि पर्दैन। अनि यिनीहरू घुम्दै होला मजाले हो, फोन गरेको छैन नि। रोड चाहिँ अलिकति पनि खाली भयो, अझै माथि गइदिन्छु, बिचराहरू हिँड्नु सक्दैन फेरि। हिँड्नु पर्दैन यहाँबाट, माथि त खाली पनि भइसकेको छ। तातो छ छैन? गरम दिन्छ न, गरम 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 दिन्छ त। सुबह सुबह अन्डा खाना चाहिए। यहाँ राखिदिनु न। ए छोडाएको रहेछ त अन्त, म त छोडाउनु पर्छ भनेर। तिमी चाहिँ कहाँबाट लिएर आएको टुरिस्ट?
मिङमा दाकुसबाट।
हँ?
मिङमा।
आइए, मैगी मोमो रेडी है, मैगी मोमो। विदाउट सुगर ब्ल्याक टी होगा, विदाउट सुगर ब्ल्याक टी होगा, विदाउट मिल्क।
म चाहिँ गेस्ट ल्याउनु माथि गएको त गेस्ट चाहिँ हिँडेर तल पुगिसकेको छ हो। फेरि अर्को यो बाटो यस्तो हुन्छ भनेर मैले फोन गर्नु। झन् बिचरा बुढाबुढी हिँड्नु सक्दैन भनेर माथि आइदिएको त, बुढाबुढी त हिँडेर तल पुगिसकेको छ। झरे जस्तो लाग्यो। नि हो, टर्निङमा राखिदिन्छ गाडीहरू। आप लोग ये रास्ता आया क्या?
ये वाला।
ये यही तो था, मेरे रास्ते में था मैम।
हाँ, तो हम इधर
एक्चुअली हम लोग इधर गए थे ना, उसी जगह के लिए हम लोग ट्राई किए हैं कि ऊपर से वहीं चलते हैं, वहीं होगी।
जी।
Same same.
मैं सोचा आप लोग वॉक नहीं कर सकते तो इसलिए हम ऊपर ही आ गया था। त्यही फिर ऊपर ढूंढ रहा, आपको मिल नहीं दिख रहा। मैं सोचा दूसरा गाड़ी में गया क्या?
सोचिए थोड़ा सा वॉक भी कर लिया जाए।
जी जी। अझ गाडी पुरा आएछ भने चाहिँ।
हजुर, गाडी आएछ, तल पनि पुरै।
अनि तल रोकेको छ बेसी आज। दिन त बिग्रियो फेरि।
बिग्रियो यत्तिकै है, लडेर गाडी त पुरै छ ठुलो हो।
तल फेरि टिकटको जाम, टिकट उठाइदिनुपर्छ नि।
टिकटको जाम छ।
बाप्रे बाप, आज चाहिँ हेब्बी डरलाग्दो जाम छ माथि, हेब्बी डरलाग्दो जाम छ। आज चाहिँ गाडी डरलाग्दो बढेछ हो। बल्ल बल्ल घुम मोनेस्ट्री आइपुग्यो नि त। टाइगिलबाट जोरथाङलाई पुग्न 1 घन्टा लाग्यो जाम भनौँ न, 6 बजी निस्केको, 7 बजी टक्कै आइपुग्यो।
तिमी दार्जिलिङको ट्रेनमा चढेछौ? म पनि चढेको छु, चढ्नु आउनु रहेछ एकपल्ट। होइन हौ, एकपल्ट खालि हो। हुनु त के अब त्यो गाडीमा हुने रुट हो कि टुरिस्टहरूले प्रायःले सोध्छ तँ चढेको छस् भन्दा म चढेको छुइनँ भन्छ नि त कि। चल हामी यस्तो टाढोबाट चढ्छ, तँहरू नजिकै चढ्दैछ नि। अब सनराइजमा तिम्रो त्यहाँ टाइगलमै त्यो घरमुनि डाइरेक्टमा कतिजनाले सनराइज हेरेको छैन भाइ अहिलेसम्म लु भन। हेर्नु कहाँ कहाँ। ल होटल ड्रप गरेर पनि अब पार्किङमा जाँदैछु, किनभने उनीहरू 10 बजी निस्किन्छ अरे हो। अहिले भर्खर त 8:30 हुँदैछ, 9:10, हातमा 1.5 घन्टा छ। त्यहाँ पार्किङमा राखेर एकछिन रेस्ट गर्नु पऱ्यो। अहिले घर जानु पनि सक्छु कि, तर फेरि घर गएर फेरि यता आउँदा टाइम फेरि जाममा फस्यो भने फेरि हो, त्योभन्दा बेसी बरु अहिले चाहिँ कागझोडा वान वे ओह्रालो झर्दैछु हो। यहाँबाट फेरि यता घुम्नुपर्छ कि घरै गइदिउँ भन्ने सोचेको छु, तर घर गएर पनि के गर्नु फेरि 9:30, एकछिनमा 9:30 भइहाल्छ। अब माथि गान्धी रोडको पार्किङमै गाडी राख्छु, 1.5 घन्टा त अब त्यहाँ राख्नै पऱ्यो हो। र त्यहीँबाट सिधै हो स्विस होटल। जाम अन्त मान्छेको जाम, गाडीको जाम, के चाहिँ भन्नु। मरलाई के को हतार हुन्छ, लाइनमा बसिरहेको छ, झन्डै लुकिङ ग्लास फुटाइरहेछ र। यस्तो गाडी फेरि बिचमै राखिदिएको यार। हाम्रो मान्छेहरूको सेन्स त के भन्नु। आम्मा, पछाडि अड्क्यो भने त्यस्तो हुन्छ। हुन्छ। छैन यतातिर पार्किङहरू। 10 बजी रेडी भएछ, म पनि निस्केको अब पार्किङबाट, निस्केको पार्किङबाट एकछिन ढल्केर छुट्टी पठाएछ गाडीमै। नआउँदा खालि दिन्थ्यो क्या, छिर्नु त छिर्छ नि। ए रेडी हो। आउनु त आइपुग्यो, हेभी जाम। यहाँबाट हिँडाइदिने के गर्नु, अप्सन छैन। यस्तो जाम छ हो, माथिसम्म जाम छ। ट्राफिक जाममै बित्ने रहेछ जस्तो लाग्छ यहाँ। बिहान ट्राइगलबाट आउँदा पनि 1 घन्टा जाम, अब जापानिज टेम्पल यहाँ पुग्नु पनि पुरै जाम तलदेखि हो। अन्त अब यहाँबाट जू लैजाउँ भन्दा भन्दा अब जूको पनि 12 बजी वान वे हुन्छ, 11 त यहीँ बजिहाल्यो। 11 यहीँ बज्यो भने 12, 1 त बज्छ होला। झन् गेस्ट चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने रहेछ। यस्तो यस्तो भयो भन्दा ल ल ल कोही बात छैन भनेर मैले हिँड्नु प्रब्लम हुन्छ भने केही प्रब्लम छैन, बस्नुहोस् म पुऱ्याइदिन्छु भनेर भनेको थिएँ कि। होइन हामी वक गर्छ। ल आहा, यो चाहिँ तपाईँको जापानिज टेम्पल। आज फर्स्ट पोइन्ट चाहिँ जापानिज टेम्पल गरेको, यहीँ ढिलो भयो। अरू बेला जहिले पनि जू। मेरो टुरिस्ट ऊ माथि रहेछ, ब्लू कलरको ज्याकेट लगाएर। आज चाहिँ हेभी जाम छ, ट्रेन पनि जाममा फसेको जस्तो लाग्दैछ। ला गेस्टको म्याम, ए आज चाहिँ साइट सिन जाम पनि हुने रहेछ। यता अहिले जाम, उता जाम। अन्त अहिले भर्खर टुरिस्टले भन्यो नि त, पहिला चाहिँ दार्जिलिङ चाहिँ अब नाम चाहिँ पुरै चलेको, अहिले त छैन, अहिले त मैलै मैला खालि भन्छ। अब रिभ्यू पनि राम्रो दिँदैन अब टुरिस्टले भन्दैछ हो। अन्त सिक्किमको रिभ्यू राम्रो छ भन्दैछ। अन्त सिक्किम मैले भने सिक्किम त एउटा स्टेट हो, यो त एउटा बङ्गालको सानो डिस्ट्रिक्ट हो। अब स्टेट र डिस्ट्रिक्टसँग कम्पेयर गरेर त कहाँ हुन्छ भने भए पनि यहाँ अब यहाँकोले उयो गर्नुपर्छ भन्छ। अब हाम्रो हातमा भए त गोर्खाले पनि ल्याउँथ्यो भनिदिएको, काम हुँदै गइसकेको छ।
अब नयाँ सरकार आएको छ, हेर्नुपर्छ नयाँ सरकारले अब हाम्रो दार्जिलिङको नाम फेरि अझै उचाइ गर्छ कि अझै गिराएर लान्छ कि भन्नु सक्दैन। ब्रेकफास्ट नगरी अब लन्च गर्ने टाइम भइसक्यो नि त, यो जाममा बसेर। 12 बज्नु आँट्यो, 12 पनि बजिसक्यो, 12 बज्यो होइन नि, बजिसक्यो 12। पुगिहाल्नु नि हौ, भिआइपी सिआइपी भनेर के राखिबसेको थेत्। यो जिप्सी रोकिरहेको छ, अब यसले जाम गरेको नि। कहाँ चाहिँ हालेको गाडी? पार्किङ फुल भयो भने फेरि बिजोग हुन्छ नि, बजार घुमेर पो आउँछ त एकछिन। यहीँतिर चान्स पायो भने हालिदिनुहोस् ल। सर हालिहाल्यौँ। भने त अब घुमाउनु चाहिँ अब बजारै पुग्नुपर्छ। अब घुमाएर आउँदा आउँदा गेस्ट निस्किन्छ फेरि। ब्रेकफास्ट त भएन भएन, अब लन्च पनि नहोला जस्तो छ। यस्तो डरलाग्दो जाम छ नि। छैन, अब बजारै पुग्नु छ गाडी घुमाउनु। के गरेको?
दाजु, त्यो अलिकति अगाडि गरिदिनु न। अलिकति अगाडि गरिदिनु। त्यो अलिकति अगाडि गरिदिनु भन्नु न।
ल हेर्नुहोस् है, अब घुमाउनु चाहिँ म कहाँ जानुपर्छ अब पार्किङदेखि चाहिँ? अम्बो, ल हेर्नुहोस्, अब चाहिँ म घुमाउनु कहाँ जाँदैछु? चाहिँ बल्ल बल्ल घुमाएँ। त्यो के निखिलको फोन आएर मैले गाडी चाहिँ कहाँ घुमाएँ भन्दाखेरि चाहिँ उयसमा के भन्छ, मैले गाडी चाहिँ सेन्ट टेरेसाको माथि घुमाइनँ आएँ, जग्गा नभएर। पुग्नु आँट्यो, म पार्किङ अहिले पुग्नु आँटेँ, 12 बजियाको माथि जूमा। अब यहाँ पनि पार्किङ छैन भन्छ जस्तो लाग्दैछ। नभन्नुहोस् है, एकछिनमा पनि रोकेर खाना चाहिँ खाइहाल्छु। लाइनमा बसेर पनि भित्रै हाल्छु यार। जाउँ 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 जाउँ। मलाई आम्मा, अघि चाहिँ घुमाएर आयो, यिनीहरूलाई पनि घुमाएर पठाउनु नि है। यस्तो हुन्छ है पुलिसहरू चाहिँ।
ओ, घुमाएर आएको यार, अन्त अघि म एकछिन हाल्छु नि भन्दा चाहिँ उयो अरे।
साला मलाई चाहिँ बजारसम्म घुमाउनु पठाएर चाहिँ।
पहाडमा बस।
हेर्नुहोस् त लन्च हो त। यता हेर्नु त, लन्च चाहिँ के रहेछ त? लाङ्सा भात रहेछ यसको चाहिँ। अलिक टाढो टाढो खाइ मर्दैन ल।
पाक्दैन यार।
किन?
कहाँ पाक्छ?
किन?
लन्चमा ल्याउँदैन त्यो, बोसो बोसो जानु।
ए, लाङ्सा खाने मान्छेहरू।
हेर नि, हाम्रो पार्किङको ग्याम्पे हो नि यो चाहिँ। ए ग्याम्पे, ग्याम्पे।
दाजुभाइ त चिनिहाल्छ नि है। म अब बल्ल बल्ल होटल ड्रप भयो। आज चाहिँ बिजोगै भयो जाममा, यस्तो डरलाग्दो जाम, यस्तो डरलाग्दो जाम, प्लस फेरि यस्तो भयो, बिहान जूमा झर्दा, ए, के अरे, अघि त्यो दिउँसो जूमा झर्दाखेरि चाहिँ त्यो पावरवाला चस्मा झारी पठायो भन्यो हो। अन्त कहाँ झारै झारे अब मलाई के त, अब त्यो झार्नु बित्तिकै खोज्नुपर्छ नि त, फेरि यता आइसकेर भन्छ चस्मा झऱ्यो अरे, त्यहीँ झऱ्यो अरे, त्यहीँ त्यो सामान त्यहाँ झरेको थियो भन्छ हो। फेरि उकालो आउँदा आउँदा झरिदिन्छ, गाडीबाट झरिदिन्छ, खोज्नु थाल्छ। फेरि त्यहाँ पार्किङै छैन एक त मेन हो, वान वे। आम्मामा, यस्तो टाउको दुखाइदियो यार। बिहान टाइगिल टु जोरबङ्गला आउनु 1 घन्टा टक्कै लाग्यो हो। 6 बजी टाइगिलबाट सनराइज देखाएर निस्केको, 7 बजी म जोरबङ्गला आइपुगेको। 7 बजी, 7 बजी भनौँ न। त्यहाँबाट बतासे देखाएर म सिधै कति बजी हो, मैले 8:30मा छोडिदिएँ होटल। अन्त गेस्ट निस्क्यो 10 भन्दा पनि 10:30तिर, 10:30तिर गेस्ट निस्क्यो। फेरि जापानिज टेम्पल 10:30देखि लाग्यो, 11:30 जापानिज टेम्पल पुग्नु त्यहीँ नजिकै हो। भयो आज त बिजोकै भयो जामले। छु त्यो पनि जाममै छु। माथिल्लो बाटो गएको पनि हुन्छ जस्तो सोच्नु त सोच्दै थिएँ नि। अन्त जाम आजको जाम त इन्डिङै हुने नाम लिँदैन। यहाँ अन्त 5:30 भइसक्यो। जाम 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 कहिले हटिन्छ यस्तो जाम, कस्तो साह्रो परिसक्यो जामले गर्दा हुन्छ। बल्ल बल्ल पुग्यो घरमा। ए गाडी राख्नु जग्गा, अरे बाफरे यस्तो हुन्छ नि। अब गाडी कहीँ हल्लिँदैन, गाडी यहाँ थपक्क बस्छ स्ट्यान्डमा। स्ट्यान्डमा राखेर चाहिँ गाडी हल्लाउनु। आज चाहिँ जामले नै हप्ता भयो। अब भोलि कहाँको छ फेरि? भोलि चाहिँ के रहेछ भने भोलि चाहिँ ग्रुपिङ रहेछ हाम्रो, 6 गाडी कि 7 गाडी भन्दैछ, तर डिटेल्स आएको छैन कहाँ हो, हेरौँ कहाँ हुन्छ। ए हुन्छ यतिको। ल म चाहिँ आज हप्तु भएर आइपुगेको छु, जामले गर्दा हप्तु भयो। अब भोलि पनि अब त्यतिकै जाम रहेछ, भोलि पनि साइट सिनै रहेछ है, त्यो पनि ग्रुप रहेछ 6 गाडी। र आजको ब्लगलाई यहीँ एन्ड गर्छु। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोस्। भिडियो हेर्नेको बेलामा धेरै धेरै धन्यवाद।